अनि यहाँ यसरी लेखिएको छ, परमप्रभुको नाउँमा आउने राजा धन्य हुन्, स्वर्गमा शान्ति र परमधाममा महिमा। अनि भिडमा कुनै कुनै फरिसीहरूले उहाँलाई भने, हे गुरु, तपाईँका चेलाहरूलाई हप्काउनुहोस्। तर उहाँले भन्नुभयो, म तिमीहरूलाई भन्दछु, यिनीहरू चुप लाग्यो भने ढुङ्गाहरू नै कराउनेछन् है। अनि जसरी परमेश्वरले भन्नुभएको छ, यदि हामी चुप लाग्यौँ भने चाहिँ ढुङ्गाहरू कराउनेछन्। अब जसै हामी परमेश्वरको महिमा जाँदैछौँ अनि पवित्र आत्माको उपस्थितिको हामी अगुवाई मागौँ अनि पवित्र आत्माको सहायता अनुसार हामी परमेश्वरको महिमा गाउनेछौँ र हामी कोही पनि चुप लाग्ने छैनौँ र पवित्र आत्माले नै हामीलाई सहायता गर्नुभएको छ।
अलिकति आवाज चाहिँ सानो आयो भन्दैछ है यहाँनिर, आवाज चाहिँ सानै भयो भन्ने सुनेछु मैले, चाहिँ यो कानमा लगाएको भएर सुनेको छु। अझै ठुलो अलिकति क्यामेरालाई चाहिँ अलिकति नजिकै राख न। ओके। एयरपोड्सको प्रब्लम हो कि जस्तो लाग्यो। म्युजिक बजाउँदा एउटा त्यसरी च्यार च्यार आयो के भएन। विदाउट एयरपोड्स गर भयो बरु। ला छ।
चाहिँ फेरि कानको खोल्यो भने फेरि तपाईँको सानो भनेर कानमा लगाएको छ।
चर्को चर्को गाउन पर्यो अब दुईटा।
ल हस्। स्क्रिन सेयर गर्न मिल्ने बनाइदिन्छु म।
ओके। भने को-होस्ट बनाइदिन्छु है म है।
Okay, thank you. हुन्छ, आउनुहोस् हामी, you want to share something else? साँच्चै अघि वचनमा भने जस्तै यदि ढुङ्गा, यदि हामी आफैले पनि परमेश्वरलाई धन्यवाद दिएनौँ भने चाहिँ ढुङ्गाहरूले नै बोल्नुपर्ने हुन्छ। अनि आउनुहोस् हामी सबैजना मिलेर परमेश्वरलाई धन्यवाद दिउँ, हाम्रो हृदयहरू खोलेर, हाम्रो मुखहरू खोलेर, अरू केही कुरा सबै कुरालाई पन्छ्याएर छेउमा राखेर हाम्रो प्रायोरिटिजहरू, हाम्रो नर्मल लाइफस्टाइल, हाम्रो जीवनी दैनिकीलाई एकछिन एकछिन छेउमा राखेर हामी परमेश्वरलाई हाम्रो समय दिनेछौँ। अनि आउनुहोस् हामी उहाँलाई धन्यवाद दिनेछौँ। हामी धन्यवाद चढाउँ हृदयदेखि भन्ने कोरस गाएर हामी सुरु गर्नेछौँ। धन्यवाद चढाउँ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। धन्यवाद चढाउँ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। निर्बलले म बलियो सबैजना मिलेर आफ्नो मुखहरू खोलेर परमेश्वरलाई धन्यवाद दिनेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि साँच्चै जसै हामी तपाईँको अगाडि आउँछौँ, हामी आफ्नो हृदयहरू खोलेर तपाईँको अगाडि आउँछौँ। अनि आज केही कुराले गर्दैन, तपाईँ बाहेक अरू केही कुराले म्याटर गर्दैन हाम्रो जीवनमा। तपाईँ हाम्रो पहिलो प्राथमिकता हुनुहुन्छ, तपाईँ हाम्रो जीवन हुनुहुन्छ, तपाईँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, अनि तपाईँ हाम्रो मालिक हुनुहुन्छ, तपाईँ हाम्रो पिता हुनुहुन्छ, अनि तपाईँ हाम्रो मित्र हुनुहुन्छ, तपाईँ हाम्रो सबै कुरा हुनुहुन्छ। आज राजाहरूका राजा, प्रभुहरूका प्रभुलाई हामीले धन्यवाद दिन पाउँदा हामी अत्यन्तै खुसी छौँ प्रभु।
Thank you. Yes, Lord.
अनि हामी योग्यका थिएनौँ हामी, तर येशू आज तपाईँको रगतले हामीलाई धार्मिक ठहर्याएको छ।
Oh, Rabasi.
हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि हामी जसै तपाईँको आराधना गर्छौँ, हामी तपाईँको उपस्थितिभित्र आउँछौँ।
Yes, Lord.
अनि आज हामीलाई छुनुहोस् प्रभु। हामीले मुखै नखोलिकन हाम्रो हृदयको कुराहरू बुझ्नुहुने परमेश्वर, हाम्रो शिरमा कतिवटा कपाल छ भन्ने थाहा हुनुहुने परमेश्वर, हामीलाई यति धेरै यति धेरै निस्वार्थ माया गर्नुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आउनुहोस्, हामी कोरस नम्बर 195 हामी जसै तपाईँको शक्तिको घोषणा गर्छौँ, यो कुरालाई हामी मनन गर्नेछौँ। अनि हामी जसै उहाँको शक्तिको घोषणा गर्छौँ, साँच्चै उहाँको शक्ति अनि सामर्थ्यको हामी कल्पना पनि गर्न सक्दैनौँ। हामी आफ्नो सानो दिमागले हामी सोच्लाौँ उहाँ यस्तो हुनुहुन्छ होला, उहाँ उस्तो हुनुहुन्छ होला। हामी प्रकाशको पुस्तकहरूमा नि पढ्छौँ अनि कति डरलाग्दो कुराहरू छ वचनमा। अनि हामी आफ्नो कल्पना गर्न खोज्छौँ परमेश्वर कस्तो हुनुहुन्छ होला, परमेश्वरको आकृति कस्तो होला भनेर। तर साँच्चै उहाँको शक्तिको हामी जब घोषणा गर्छौँ अनि हामी जब उहाँको नाउँलाई पुकार्छौँ अनि हामी उहाँको त्यो उपस्थितिमा हामी जान सक्छौँ। अनि हामी त उहाँलाई धन्यवाद दिनेछौँ। जसै तपाईँको शक्तिको घोषणा गर्छौँ, जसै तपाईँको नाउँको प्रशंसा गर्छौँ, जसै तपाईँको शक्तिको घोषणा गर्छौँ, जसै तपाईँको नाउँको प्रशंसा गर्छौँ, टुटेको हृदय जोड्नुहोस्, बन्धन सब फुकाउनुहोस्, अन्धकार हटाउनुहोस्। होसन्ना मारानाथा, होसन्ना मारानाथा। जसै तपाईँमा सधैँ खुसी हुन्छौँ, जसै तपाईँमा हृदय रमाउँदछ, हर्षको तेल ल्याउनुहोस्, धार्मिकता पहिराउनुहोस्, अभिषेक पठाउनुहोस्। होसन्ना मारानाथा, होसन्ना मारानाथा, होसन्ना मारानाथा, होसन्ना मारानाथा।
उपस्थितिलाई महसुस गरेका छौँ। अनि आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद, किनभने सबै कुरा तपाईँमा कति असल छ। तपाईँ चाहिँ कोमल, तपाईँ चाहिँ निश्चल अनि तपाईँ चाहिँ शान्त। हामीले कोही पनि भेटेका छैनौँ प्रभु। आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद पिता, अब्राहम, इसहाक र याकुबको परमेश्वर, हाम्रो परमेश्वर, आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद, किनभने सबै कुराहरू कति असल छन् तपाईँको समयमा। साँच्चै कतिपटक हामी जब उपदेशकको पुस्तक पढ्छौँ, दुवै त्यो एकदमै एन्करेजिङ, एकदम दुःख लाग्दो, हेत्ते सबै कुरा व्यर्थै छ जस्तो पनि लाग्छ। तर फेरि जब हामी ती कुराहरू पढ्छौँ अनि जसै राजा सामुएलले परमेश्वरले हामीलाई हामीसँग जे छ अहिलेको यो समयमा, हाम्रो काममा, हाम्रो लट, हाम्रो जे दिनुभएको छ, जस्ट लिभ it, त्यो कुरालाई जिउ भनेर पनि सिकाउनु भएको छ। अनि आज हामी उहाँलाई धन्यवाद दिन्छौँ, किनभने सबै कुरा साँच्चै उहाँको समयमा कति असल छ। आज हाम्रो जीवनमा सायद पीडाहरू होला, हामीले भन्नु नसक्ने, हामीले व्यक्त गर्न नसक्ने कुराहरू हाम्रो हृदयमा छन् होला। तर साँच्चै हाम्रो परमेश्वरको अगाडि जब हामी जान्छौँ, परमेश्वर हामीलाई यही भन्नुहुन्छ कि सबै कुरा मेरो कन्ट्रोलमा छ अनि सबै कुरा मेरो समयमा ठिक छ भनेर आज उहाँ हामीलाई भनिराख्नु भएको छ। अनि आज हामीसँग यदि त्यो बोझहरू छन्, आज हामीसँग त्यो पीडाहरू, यदि आज हामीलाई त्यो चङ्गाइको खाँचो छन्, शारीरिक चङ्गाइ मात्र होइन, मानसिक चङ्गाइको खाँचो छ, हामीलाई आफ्नो आत्मिक चङ्गाइको खाँचो छ भने साँच्चै आज परमेश्वरले आफ्नो समयमा त्यो कुरा पनि ठिक गर्नुहुनेछ भनेर हामी विश्वास गर्नेछौँ। हामी विश्वास गर्छौँ प्रभु, आज सबै कुरा तपाईँको समयमा असल छ। Thank you for being such a good father. Thank you for being such a good friend. धन्यवाद हाम्रो असल पिता अनि हाम्रो असल मित्र हुनुभएको लागि।
समयमा, उनको समयमा सब थोक सुन्दर बन्छन् उनको समयमा। मार्ग मलाई देखाउनुहोस्, दिन ब दिन सिकाउनुहोस्, सदा हिँड्नलाई तपाईँको समयमा, समयमा, तपाईँको समयमा।
साँच्चै प्रभु,
सब थोक सुन्दर बन्छन् उनको समयमा।
thank you Lord.
जीवन मेरो समर्पण छु, स्तुति सदा गाउनेछु, ग्रहण योग्य होस् तपाईँको समयमा, समयमा, उनको समयमा। हालेलुया प्रभु, हामी यस समय आउँदछौँ, तपाईँको नाउँको महिमा गर्दछौँ बुवा, र तपाईँको नाउँलाई प्रशंसा चढाउँछौँ। हो स्वर्गमा विराजमान हुने परमेश्वर, तपाईँको नाउँ महिमय भएको होस्, तपाईँको नाउँ प्रशंसित भएको होस् प्रभु।
महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
हो जिउ प्रभु, साँच्चै नै तपाईँको समयमा सब कुरा सुन्दर गर्नुहुने परमेश्वर, हरेक कुरा तपाईँको हातमा सुम्पन्दछु। हो जिउ प्रभु, जसै तपाईँले उपदेशमा भन्नुभएको छ प्रभु, सबै कुरा व्यर्थ छन् बुवा, तर ती सबै कुराहरू चाहिँ प्रभु संसारको कुराहरू भन्नुभयो बुवा। आत्मामा प्रभु यी कुराहरू प्रभु तिनीहरू लागु हुँदैनन् प्रभु, र आत्मामा प्रभु हामी जति पनि कुराहरू पाउँछौँ बुवा, ती सबै व्यर्थको होइन प्रभु तपाईँको, तर स्वर्गमा प्रभु हामी ती कुराहरूले प्रभु तपाईँको नाउँ उच्चमा पार्नेछौँ बुवा। हो जिउ प्रभु, हालेलुया, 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 हालेलुया। हो जिउ प्रभु, साँच्चै नै यस समय प्रभु आउँदछौँ तपाईँको चरणमा बुवा, तपाईँको महिमा गाउन प्रभु, तपाईँको प्रशंसा गाउन। हो जिउ प्रभु, हामी जसै एक एकजना तपाईँले डोर्याउनु भएको छ हाम्रो जीवनमा, तपाईँलाई त्यसको लागि धन्यवाद दिँदछु। हो जिउ प्रभु, तपाईँको प्रेमको लागि धन्यवाद, तपाईँको करुणाको लागि धन्यवाद, तपाईँको कृपाको लागि धन्यवाद प्रभु।
परमेश्वर, हामी आज साँच्चीकै स्वर यो
हो जिउ प्रभु, हालेलुया। तपाईँले हामीलाई त्यो दलदली हिलोबाट तानिकन निकाल्नु भएको लागि धन्यवाद बुवा। हो जिउ प्रभु, धन्यवाद, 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 धन्यवाद,
आज हामी आउँछौँ अनि धन्यवाद दिन्छौँ सबै
Thank you,
धन्यवाद, धन्यवाद बुवा। हो
कुराको
Jesus.
जिउ प्रभु, हालेलुया।
अन्धकारबाट प्रभु ज्योतिमा ल्याउनुभएको तपाईँलाई धन्यवाद दिँदछु। तपाईँको नाउँ महिमित पार्दछौँ बुवा। हजुर प्रभु, हालेलुया, हालेलुया। साँच्चै नै स्वर्गमा तपाईँ बाहेक को छ बुवा? र यस पृथ्वीमा प्रभु तपाईँ बाहेक हामी केही चाहना गर्दैनौँ बुवा। र हाम्रो तन र मन हार्लान् बुवा, तर तपाईँ प्रभु हाम्रो किल्ला, तपाईँ हाम्रो बल हुनुहुन्छ। हजुर प्रभु, साँच्चै नै।
परमेश्वर बुवा, हामी तपाईँको अगाडि आउँछौँ अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँ योग्यको परमेश्वर हुनुहुन्छ। आज हामीले चढाएको यी धन्यवादको भेटीहरू प्रभु तपाईँ स्वीकार्नु भएको होस्। हाम्रो जुममा उपस्थित सबै परिवारहरूको तर्फबाट, हाम्रो तर्फबाट प्रभु, हामी आज तपाईँको अगाडि आउँछौँ, तपाईँको अगाडि शिर झुकाउँछौँ। धन्यवाद प्रभु, हामीलाई आज छुनुभएको लागि तपाईँलाई धन्यवाद। हामीलाई तपाईँको उपस्थिति महसुस गराउनु भएको लागि तपाईँलाई धन्यवाद। धन्यवाद प्रभु। सारा आराधना, स्तुति, प्रशंसा प्रभु तपाईँकै हातमा राख्छु अनि धन्यवादको भेटीहरू प्रभु तपाईँकै हातमा राख्छु, तपाईँ स्वीकार गर्नुभएको होस्। अनि जसै प्रभु हामी आफ्नो दैनिकीहरूतर्फ फिर्ता जान्छौँ, हामी यो कुरा बिर्सिन चाहँदैनौँ कि तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, तपाईँ हाम्रो मालिक हुनुहुन्छ, तपाईँले हामीलाई बनाउनु भएको हो। यो सबै कुरा हामीसँग जे छ, जे छैन, त्यो सबै कुरा, त्यो सबै प्लानिङ्सहरू तपाईँले गर्नुभएको हो। धन्यवाद दिन्छौँ सबै कुराको लागि। आराधना, स्तुति, प्रशंसा, भक्ति, इज्जत, महिमा फेरि तपाईँको नाउँमा टक्र्याउँदै आशिष माग्छु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा।
आमेन।
आमेन।
हालेलुया।